हिजो हामी दुखी थियौँ विकासले उपचार नपाएर, तर आज उसले उपचार पाइरहेको छ, उसको स्वास्थ्यमा सुधार आइरहेको छ। त्यसैले म भाइलाई नै यो रकम दिँदैछु, लिनुहोस्। ओ my God, उठ्नुभयो है। ल वाउ, विकास तामाङले पैसा लिइसक्नु भएको छ। र हामीले आजभन्दा अगाडि पनि रकम हस्तान्तरण गरेका छौँ र धेरै धेरै धन्यवाद फेरि पनि सहयोग गर्नुहुने सम्पूर्णलाई। र आमा, अन्त्यमा के भन्न चाहनुहुन्छ जसले तपाईँको छोराको लागि चाहिँ सहयोग गर्नुभएको छ हङकङबाट होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ माया आङबुहाङ दिदीलाई?
धेरै धन्यवाद भन्नु चाहन्छु। अब तपाईँहरूले हङकङबाट खर्च पठाइदिनु भयो, मेरो छोरालाई धेरै सहयोग पुग्यो, अब जाति हुँदै जाँदैछ भनेर भन्छु।
बुवा चाहिँ के भन्न चाहनुहुन्छ? बुवा, माया आङबुहाङ दिदीले हजुरको छोराको जिन्दगी बचाउनको लागि उसलाई सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म मेरी राई आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेकी छु र हामीले आजभन्दा केही समय अगाडि मात्रै पनि विकास तामाङ भाइको बारेमा केही अपडेटहरू नागरिक आवाजबाट चाहिँ तपाईँहरूलाई देखाइसकेका छौँ। र अहिले पनि म झापा जिल्लाको बिर्तामोड वार्ड नम्बर 3 आरोग्य हस्पिटलमा आएकी छु र यहाँ विकास तामाङ भाइ जो चाहिँ इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 1 मैदानेको हुनुहुन्छ र उहाँको चाहिँ जीप दुर्घटनामा परेर यो अवस्थामा पुग्नु भएको थियो र बीएनसी हस्पिटलमा 7-8 महिना राखिसक्दाखेरि जति पनि भएको आफ्नो आर्थिक जति पनि थियो त्यो चाहिँ सबै सकिसकेपछि उहाँको परिवारबाट उपचार गराउनको लागि एकदमै गाह्रो भइरहेको अवस्थामा हामीलाई उहाँको विषयमा केही जानकारी गराउनुहुने आदरणीय समाजसेवी दाई जो सङ्गम लिम्बू र उहाँले चाहिँ हामीलाई भाइको विषयमा उहाँको केही जानकारीहरू गराइरहँदाखेरि हामी नागरिक आवाज टिम चाहिँ हरेक दुःख कष्ट भोगेर उहाँको घरसम्म पुगेका थियौँ र उहाँको घर पुग्दाखेरिको अवस्थामा तपाईँहरूलाई हामीले त्यहाँको भिडियोहरू पनि देखाएका छौँ। बाटो एकदमै अप्ठ्यारो थियो र उहाँको घर चाहिँ जङ्गलभित्र सायदै पनि त्यहाँ कोही मान्छे नै जाँदैन जस्तो खालको ठाउँमा चाहिँ उहाँको घर रहेको थियो र उहाँ त्यो घरमा जुन घरमा बसिरहनु भएको छ त्यो जग्गा पनि ओइलाने भएको कारणले गर्दाखेरि आउने बाटो केही नभइसकिसकेपछि विकास चाहिँ 11 महिना पश्चात उहाँ कोमाबाट फर्किनु भएको हो र अहिले चाहिँ उहाँ धेरै कुराहरू बोल्नुहुन्छ तर प्रष्ट उहाँको आवाजमा छैन र जति पनि पहिलाको अवस्था थियो त्योभन्दा निकै सुधार आइसकेपछि चाहिँ उहाँको परिवारले केही आशा बोकेर हामी सारा नेपाली सामु कोमल हृदय भएका ती धनी मनहरूसँग चाहिँ हात फिजाउनु भएको थियो र हामीले त्यो रिपोर्टिङ पनि तपाईँहरूलाई देखाइसकेका छौँ। र त्यसै सिलसिलामा हामी नागरिक आवाज मिडियालाई सदैव साथ सपोर्ट गर्नुहुने हाम्रो हङकङलाई कर्मथलो बनाउँदै आउनुभएको ताप्लेजुङको चेली आदरणीय समाजसेवी दिदी माया आङबुहाङले चाहिँ भाइको भिडियो देखिसकेपछि मेरो फेसबुक पेजबाट मात्रै त्यो भिडियो लगभग 15 लाख ज्यादाले हेर्नुभएको थियो र त्यो देखिसकेपछि उहाँले म पनि केही साथीभाइहरूसँग सहयोग अपिल गरेर पठाउँछु है भनेर भन्नुभएको थियो र हामी त्यो रकम हस्तान्तरण गर्नको लागि आएको छौँ।
र हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु माया आङबुहाङसँगै जोडेर जो जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति उच्च सम्मान व्यक्त गर्दै तपाईँहरूप्रति एकदमै आभारी छौँ हामी। र उहाँको परिवारमा अहिले भाइको रेखदेखको लागि चाहिँ भाइकै आमा, त्यसै गरी भाइको बुवा रहनु भएको छ र निकै सुधार आइसकेको छ। आज 16 दिन मात्रै भयो थेरापी गर्न ल्याएको र हामीले यहाँ आउँदाखेरि चाहिँ करेन्ट लगाइरहनु भएको थियो। भाइलाई सुरुमा चाहिँ एकदमै गाह्रो भयो, त्यस पछाडि चाहिँ केही सहज भएको छ र पहिला यो हातसम्म पनि उहाँले राम्रो चलाउन सक्नुहुन्न थियो, तर अहिले यो हात चलाउन सक्नुहुन्छ, नमस्ते स्पष्ट राम्रो तरिकाले नमस्ते गर्न सक्नुहुन्छ, खुट्टा पनि केही मात्रामा चाहिँ सार्न सक्नुहुन्छ र उहाँको परिवार पनि धेरै खुसी हुनुहुन्छ। उहाँको परिवारमा एउटा ममतामयी आमाको आँखामा खुसी ल्याइदिने तपाईँ भगवान रूपी दर्शकहरूप्रति उच्च सम्मान व्यक्त गर्दै म आमासँगै थोरै बोल्न चाहन्छु। हुन त हामीले केही दिन अगाडि मात्रै पनि भाइको अपडेट लगाइसकेका छौँ। आज विशेष म थोरै कुराकानी गर्नेछु भाइको विषयमा। नमस्ते आमा,
नमस्ते।
अहिले कस्तो छ भाइको अवस्था? हुन त भर्खरै पनि तपाईँले हामीलाई अपडेट गराउनु भएको थियो भाइको विषयमा, होइन? अहिले चाहिँ 16 दिन राखिरहँदाखेरिको समयमा कस्तो भइरहेको छ भाइको स्वास्थ्य स्थिति?
पहिले ल्याएको भन्दा धेरै सुधार आउँदैछ।
अनि अब कति महिनासम्म चाहिँ यहाँ उपचार गराउँदाखेरि ठिक हुने भनेर डाक्टरले सल्लाह दिनुभएको छ?
लगभग 3-4 महिना राख्नुपर्छ भन्दैछ डाक्टरले चाहिँ।
त्यति बेलासम्ममा कति रकम चाहिँ अब खर्च हुने, होइन? र भाइलाई ठिक हुने नहुने के भनिरहनु भएको छ दिन प्रतिदिन भाइको स्वास्थ्यमा सुधार आउँदै गर्दाखेरि डाक्टरले चाहिँ?
डाक्टरले अब 3-4 महिना राख्यो भने सुधार हुन्छ, निको हुन्छ भनेको छ।
भाइसँग पनि म थोरै बोल्छु, हेरिरहनु भएको छ। विकास, अलिक राम्ररी बोल्नुहोस् न। सन्चो हुँदैछ? कतिको? धेरै हो? ए, अनि अहिले दुखेको छ कि छैन? दुख्दैन? अनि यो करेन्ट लाउँदा दुख्छ कि दुख्दैन? दुख्दैन? ए दुख्छ, यहाँ दुख्छ। अनि अब घर कहिले जाने विकास? भोलि? कहिले जाने? अब निको हुने, बोल्ने मजाले अनि जाने। हस् हस्। अनि घर गएर के खाने रे? कुखुरा? विकासलाई कुखुरा राखिदिनु भएको छ घरमा, छिट्टो निको हुने। हस्, ल सबैजनालाई एकचोटि नमस्ते गरिदिनुहोस्। यता यता क्यामेरामा हेरेर। हो हो, उठ्नु उठ्नु उठ्नु। हो, कति ज्ञानी विकास, उठेर नमस्ते गर्न सक्ने हुनुभएको छ। सायदै पनि यतिको अवस्थामा ल्याउनको लागि तपाईँ सम्पूर्ण नेपाली मनहरूको चाहिँ निकै ठुलो योगदान रहेको छ, तपाईँहरूकै श्रेय रहेको छ यो। र आज विकास भाइ हिजो हामी इलाम जिल्लामा जाँदाखेरि बेडदेखि उठ्न सक्ने अवस्था थिएन र अहिले चाहिँ केही मात्रामा उहाँ आफूलाई उठाउन सक्नुहुन्छ, केही मात्रामा मजाले नमस्ते गर्न सक्नुहुन्छ र यत्तिको राम्रो बनाउनको लागि तपाईँहरू सम्पूर्णले धेरै सहयोग गर्नुभएको छ। म बुवासँग थोरै जोडिन्छु। नमस्ते बुवा, अहिले कतिको खुसी हुनुहुन्छ छोरालाई यत्तिको सुधार पाइरहँदाखेरि?
नमस्ते। हजुर, हामी खुसी छौँ अहिले र पहिलाको भन्दा धेरै सुधार आएको छ। अब त्यहाँदेखि अब पहिला भनेको अब खुट्टाहरू पनि धेरै बनिँदै जाँदैछ र ओल्टीपल्टी पनि गर्नु थालेको छ। त्यसो हुँदाखेरि बनिने रहेछ भन्ने हामीलाई थुप्रो आश्वासनमा हामी छौँ र यो आश्वासन भनेको र सबै इष्टमित्रकोले गर्नुहुँदाखेरि हो। हामीसँग हामी अब हामीले मात्रै भए त सक्ने थिएनौँ, बहिनी यस्तै छ होइन।
हजुर, सम्पूर्ण नेपालीले सहयोग गर्नुभएको छ, धेरै आशा पलाएको छ।
हजुर हजुर हजुर।
आमा, अहिले अब पैसा छैन, उपचार गर्न गाह्रो भइरहेको छ भनेर दिनरात तनावमा हुनुहुन्थ्यो, होइन, चिन्तित हुनुहुन्थ्यो। अहिले त धेरैजनाले सहयोग गर्नुभएको छ, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आमा तपाईँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जहिले पनि सायद म आमासँग कुरा गर्दाखेरि म आफै पनि भावुक हुन्छु, किनकि आमालाई लाग्दो हो मैले उसको विषयमा धेरै बोल्न नपरे पनि हुन्थ्यो भनेर पक्कै पनि त्यही कारणले पनि आफ्नो छोराको बारेमा धेरै कुराहरू बोलिरहँदाखेरि, धेरै कुराहरू सेयर गरिरहँदाखेरि उहाँको मन दुख्छ र अहिले पनि सायदै उहाँको आँखामा मैले आँसु टिलपिलाइरहेको देखिरहेकी छु र तपाईँहरूले पनि त्यो देखि नै रहनु भएको छ प्रष्ट भिडियो मार्फत। र अबको क्रममा चाहिँ म नामावली वाचन गरेर उहाँ जो जतिले पनि सहयोग गर्नुभएको छ म उहाँहरूको रकम चाहिँ नामावली वाचन गरेर हस्तान्तरण गर्नेछु। र विशेष धन्यवाद हाम्रो माया आङबुहाङ दिदी, आङबुहाङ दिदीले नै यो अभियान चलाउनु भएको थियो। उहाँले एकजनालाई मात्रै होइन, आजसम्म नागरिक आवाज टिमले गरिरहेको प्रत्येक पीडितहरूलाई चाहिँ केही न केही मात्रामा सहयोग गरिरहनु भएको छ। दुखी पीडित, रोगले ग्रस्त भएको बिरामीलाई मात्रै नभएर आगलागी पीडितदेखि लिएर बाढी पहिरो पीडितदेखि लिएर धेरै त्यस्ता पीडितहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। उदाहरणकै रूपमा हामीले ताप्लेजुङ जिल्लाको दोभान बस्तीमा पनि उहाँ र माया आङबुहाङ र अनिता आन्छङ्बो दिदी भएर चाहिँ 9.5 लाख रुपियाँ रकम सङ्कलन गरेर हामीले नै गएर हस्तान्तरण गरेका थियौँ। त्यस्ता उदाहरणीय कामहरू धेरै छन् उहाँले गर्नुभएको र एकदमै हिम्मतवाली, एकदमै मनकारी दिदीप्रति उच्च सम्मान गर्दै म फेरि पनि उहाँले जो जतिजनाले उहाँलाई विश्वास गरेर अनि हामी नागरिक आवाज टिमलाई विश्वास गरेर चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ, तपाईँहरूलाई फेरि धन्यवाद व्यक्त गर्दै म तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूको नामावली वाचन गर्न गइरहेकी छु। र नरेश नाल्बो हुनुहुन्छ, 260 हङकङ डलर सहयोग गर्नुभएको छ, नेपाल घर मोरङ पथरी। मिना चेम्जोङ 250 मोरङ उर्लाबारी। त्यसै गरी राजकुमारी यक्सो 250 ताप्लेजुङ हाङपाङ, चञ्चला वनेम 250 ताप्लेजुङ चाँगे, पवित्रा फोम्बो 210 तेह्रथुम, माया आङबुहाङ 200 हाङपाङ, आशा जबेगु 200 धरान, सुमी लिम्बू 200 धरान, देउतेम्बे 150 ताप्लेजुङ ढुङ्गे साघु, जसु पङधाक 110 तेह्रथुम, अस्मिता किराँत 100 धरान, निमा चेम्जोङ 90 मोरङ, सबिना राई 75 धरान, जम्मा गरेर 2342 डलर हङकङ डलर सङ्कलन गरेर पठाउनु भएको छ र जम्मा 37,237 रुपियाँ रकम चाहिँ आएको छ। र हृदयबाटै धन्यवाद दिन चाहन्छु फेरि पनि हाम्रो माया आङबुहाङ दिदीसँग जोडिएर जतिले पनि सहयोग गर्नुभएको छ। एक थुकी सुकी सय थुकी नदी भने चाहिँ तपाईँहरूको एक एक रुपियाँ सहयोगले अवश्य पनि विकास तामाङ भाइले नयाँ जिन्दगी पाउनुहुनेछ। आफ्नो सन्तानको जीवनको भिख मागिरहनु भएको छ, उहाँको आँखामा आँसु नदिनको लागि, उहाँलाई आफ्नो सन्तान दिनको लागि भए पनि तपाईँहरूले एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला। तपाईँहरूको एक रुपियाँ सहयोगले पनि जीवन र मृत्युसँग लडिरहनु भएको हाम्रो विकास तामाङ भाइलाई नयाँ जिन्दगी दिन सक्नेछौँ। र त्यसै गरी हाम्रो जापानलाई कर्मथलो बनाउँदै आउनुभएको रोशन सङ्ग्रौला दाईले पनि आजभन्दा केही दिन अगाडि मात्रै उहाँको जन्मदिनको उपलक्ष्यमा रु 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी लीला राई हाल युकेबाट हुनुहुन्छ, हाम्रो आदरणीय लीला राई फाउन्डेसनबाट हाम्रो अध्यक्ष दिदी, उहाँले पनि भाइको उपचारमा केही सुधार आएछ भनेदेखि पक्कै पनि म उसको उपचारको लागि चाहिँ सम्पूर्ण खर्चहरू गरिदिनेछु, 3-4 महिना 5 महिना कति समय लाग्छ उसलाई निको हुन्छ भनेदेखि चाहिँ म खर्च गर्नेछु भनेर हामीलाई पटक पटक भनिरहनु भएको छ र हामीले यो अपडेटहरू उहाँलाई पनि देखाइरहेका छौँ। भाइको स्वास्थ्यमा निकै सुधार आएको छ र फेरि पनि तपाईँहरू सम्पूर्ण नेपालीहरूप्रति हामी सहयोगको अपिल गर्न चाहन्छौँ। र अबको क्रममा चाहिँ म रकम हस्तान्तरण गर्दैछु। हिजो हामी दुखी थियौँ विकासले उपचार नपाएर, तर आज उसले उपचार पाइरहेको छ, उसको स्वास्थ्यमा सुधार आइरहेको छ। त्यसैले म भाइलाई नै यो रकम दिँदैछु, लिनुहोस्। ओ my God, उठ्नुभयो है। ल वाउ, विकास तामाङले पैसा लिइसक्नु भएको छ र हामीले आजभन्दा अगाडि पनि रकम हस्तान्तरण गरेका छौँ र धेरै धेरै धन्यवाद फेरि पनि सहयोग गर्नुहुने सम्पूर्णलाई। र आमा, अन्त्यमा के भन्न चाहनुहुन्छ जसले तपाईँको छोराको लागि चाहिँ सहयोग गर्नुभएको छ हङकङबाट होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ माया आङबुहाङ दिदीलाई?
धेरै धन्यवाद भन्नु चाहन्छु। अब तपाईँहरूले हङकङबाट खर्च पठाइदिनु भयो, मेरो छोरालाई धेरै सहयोग पुग्यो। अब जाति हुँदै जाँदैछ भनेर भन्छु।
बुवा चाहिँ के भन्न चाहनुहुन्छ? बुवा, माया आङबुहाङ दिदीले हजुरको छोराको जिन्दगी बचाउनको लागि उसलाई सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
बहिनीले सहयोग गर्नुभएको छ। बहिनीले किनभनेदेखि जसलाई पनि दिएर नै अब खानु पुगोस्, लाउनु पुगोस् बहिनीलाई होइन, हामी यसरी नै आशीर्वाद दिन्छौँ बहिनीलाई। अब आफूले सोचेको कुराहरू पुरा भएर जानुपर्छ बहिनीको, र मागेर खानु नपरोस्, दिएर खानु पुगोस् बहिनीलाई, यही धन्यवाद दिन्छु तपाईँलाई।
हुन्छ, अमूल्य समयको लागि धन्यवाद है त बुवा आमा दुवैजनालाई।
हवस् त, धन्यवाद।
दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ विकास तामाङ जो भाइ हुनुहुन्थ्यो उहाँको आमा बुवासँग र विकास तामाङलाई हामीले रकम पनि हस्तान्तरण गरिसकेका छौँ। र फेरि पनि हुन त सहयोगी मनहरूलाई हामीले धन्यवाद सिवाय अरू केही पनि दिन सक्दैनौँ, तर यो धन्यवाद नै भए पनि तपाईँहरूलाई सदैव हामी यसै गरी धन्यवाद दिइरहन पाऊँ र यसरी नै हामी नागरिक आवाज टिमलाई तपाईँहरूले विश्वास गरिदिनु होला। हिजोको दिनमा पनि सामाजिक कार्यमा हामी निरन्तर थियौँ भने आज पनि छौँ र भोलि पनि रहिरहनेछौँ। यसरी नै गरिब दुखी दिन दुखी पीडितहरूको आवाजलाई चाहिँ बुलन्द गर्दै हिँड्ने काम गर्नेछौँ र घरभित्र मात्रै रहेको, परिवारभित्र मात्रै गुन्जिएको त्यो आवाजलाई, त्यो चिचावटलाई, त्यो रुवाईलाई चाहिँ तपाईँहरू सम्पूर्ण सामु पुर्याएर यसरी सहयोग सङ्कलन गरेर दिनु पनि साँच्चीकै एउटा सेवा जस्तो लाग्छ र हामी यो सेवामा निरन्तर लागिरहनेछौँ। जसले जेसुकै भने तापनि हामी जीवन्त यसैमा लागिरहने बाचा गर्दै फेरि फेरि आउँदो दिनमा पनि यसरी नै तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्न चाहन्छु हामी नागरिक आवाज मिडियाको तर्फबाट। र फेरि पनि भाइको विषयमा आउँदो दिनमा पनि यस्तै यस्तै अपडेट लिएर आउने बाचा गर्दै म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।